नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। 2046 सालको जनआन्दोलनको नेतृत्व गणेशमानले गरेका थिए। उनलाई कङ्ग्रेसले मात्र नभई अन्य दलले समेत सर्वमान्य नेताको रूपमा सम्मान गर्थे। तिनै नेपाली कङ्ग्रेसका सर्वोच्च कमान्डर गणेशमान सिंहले नेपाली जनतालाई भेडा भनेका थिए। कारण थियो राजधानीमै भएको एक चुनावमा उनी मुस्किलले विजयी बन्दा उनकी पत्नी मङ्गलादेवी सिंह पराजित हुनु। साथै कङ्ग्रेसका सन्त नेता कृष्णप्रसाद भट्टराई पनि पराजित भएका थिए। सादगी, त्यागी र सन्त नेता भट्टराईको पराजय गणेशमानका लागि सह्य भएन र जनतालाई आवेगमा आएर भेडा भनिदिए। त्यसयता नेपालमा नेता र जनतामा विवाद आउँदा भेडा शब्द निकै प्रचलनमा आउने गर्छ। जनतालाई भेडा भन्ने लौह पुरुष गणेशमान सिंहकै छोराछोरी अहिले भेडा देखिएका छन्। अर्थात् गणेशमानले भनेको भेडा उनकै घरमा रहेछन्। मान्छे भए बाल मन्दिरको 50औं रोपनी जग्गा विशाल ग्रुपलाई कौडीको भाउमा किन दिन्थिन् छोरी रिता सिंहले? भेडाको बुद्धि नहुने भएकैले विशाल ग्रुपले चप्कायो। अब भन्नै पर्यो, गणेशमानले सबैभन्दा ठुलो भेडा त घरमै पालेका रहेछन्, त्यो पनि जखमले। भेडाको बथानमा हेऱ्यो भने अगाडिको भेडा जता हिँड्छ बाँकी भेडा पनि त्यतै लाग्छ। अगाडिको भेडा भिरबाट खसोस् या खाडलमा, बाँकी सबैका सबै भेडा भिरबाट खस्ने निश्चित हुन्छ। कङ्ग्रेसका सभापति शेरबहादुर देउवा अघि लागेपछि गणेशमानका छोरा प्रकाशमान पनि कसरी भ्या भ्या गर्दै पछि लाग्छन्, हेर्नुहोस् न। हुन त गणेशमानले सधैँ नाम पनि सूर्य जस्तै चमत्कार होस् भनेर हुनुपर्छ छोराको नाम प्रकाश राखेको, तर के गर्नु, आफू त उही हो, बाबुको नामले धानेको ब्याट्रीले पनि चम्कन सकेनन् बिचरा। हुन त गणेशमानकै इच्छामा रिता सिंहलाई बाल सङ्गठनको अध्यक्ष बनाइएको थियो भनिन्छ। बुबा गणेशमान सिंहको राजनैतिक त्याग र ऐतिहासिक साखलाई भजाएर आफ्नो दुनो सोझ्याउनु बाहेक यो परिवारले अरू जानेनछ। एकातिर तत्कालीन राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न आग्रह गर्दा अस्वीकार गर्ने त्यागी गणेशमान, अर्कातिर राजपरिवारकै रत्नराज्य लक्ष्मीदेवी शाहले पवित्र उद्देश्यले खोलेको बाल मन्दिरको जग्गालाई बेचेर खाने गणेशमानकी छोरी रिता सिंह। सन्तान थरी थरीका। रिता सिंह एक्लैले 30 वर्षसम्म अविच्छिन्न बाल मन्दिरको प्रमुख भएर लुट मचाउँदा बाँकी कङ्ग्रेसी साक्षी र मतियार मात्र भए। सायद सबैले अलिअलि हड्डी पाएर होलान्। माथिबाट तल हेरेर गणेशमानले भन्दा हुन्, ठुइक्क अपराधी हो, अपराधको पनि सीमा हुन्छ नि। हुन त जिउँदै हुँदा पनि गणेशमान सिंह जस्तो लौह पुरुषलाई पारिवारिक असन्तुलनले घोडा छापको प्रचार गर्ने हदसम्म पुर्याएकै हो। बाल मन्दिर र ललित कलाको 57 रोपनी जमिन हडप्ने भूमाफिया विशाल ग्रुप, विशाल अनुहार, विशाल गिरोह, विशाल भूमाफियाकरण, विशाल भागबण्डा, विशाल अन्डरवर्ल्ड साम्राज्य, विशाल पथ, विशाल गमन, विशाल वाद। बाल सङ्गठनको स्वामित्वमा काठमाडौँको केन्द्र मानिने नक्सालमा मात्र अर्बमा मूल्याङ्कन हुने जायज यथा छ। तर सङ्गठनले चलाएको बाल मन्दिरको अवस्था नवजात शिशुलाई भरपेट दुध समेत खुवाउन नसक्ने सम्मको दयनीय अवस्था छ। पुस माघको चिसोमा बाल मन्दिर कठ्याङ्ग्रिन्छ। ठाउँ ठाउँमा पुवाल परेका, खिया लागेका जस्ता पाताको ओत बनाइएका टहरा असार साउनमा चुहिन्छ। टहराभित्र सिमेन्टको चिसो भुइँमा फाटेका प्लास्टिक म्याट बिछ्याइन्छ। केही बाक्लो म्याटमाथि पातलो तन्ना राखेर अनाथ नवजात शिशुलाई सकि नसकी लस्करै सुताइन्छ। उता त्यही नजिकैका अन्य जाय जेठामा विशाल ग्रुपको रजगज छ। झाडी खोला र सडक किनारमा भेटिएर बाल मन्दिरमा ल्याइएका शिशुहरूले पुग्दो दुध समेत नपाउने स्थिति छ। तर राज्यले त्यही विशाल ग्रुपलाई चक्लेटमा राजस्व छुट दिन्छ। त्यही चक्लेट पनि म्याद गुज्रेपछि रिलेबलिङ गरेर बेच्छ। राज्यले छड्के हाने जस्तो गर्छ अनि धुरु धुरु रुएपछि करोडौँको म्याद गुज्रेको सामान बेचे पनि छुट पाउँछ। अपराधी शासक, अपराधी ग्रुप। विशाल ग्रुप भनेर गुगलमा सर्च गर्नुहोस् त, यसले देशलाई खोक्रो बनाएको समाचार कति भेट्नुहुन्छ कति। चक्लेटदेखि फलामको डन्डीसम्म कमसल र गुणस्तरहीन बेच्ने नसेडी आदत देख्नुहुन्छ। तर के गर्नु, आशीर्वाद माथिबाटै छ। विशाल ग्रुपहरू म्याद गुज्रिएका चक्लेट बेच्छन्, कमसल डन्डी बेच्छन्, बाल मन्दिरको जग्गा हडप्छन् अनि तिनैको कमिसनबाट लङ्गडो सरकार टेको लगाउँछ। गजब छ। विशाल ग्रुप बाल मन्दिरको जग्गा हत्याउने, यति ग्रुप रिसोर्टदेखि फेवाताल र नेपाल उड्डयन प्राधिकरण हत्याउने, चौधरी ग्रुप बाँसबारी छाला जुत्ता उद्योगको जमिन क्याप्चर गर्ने, ओम्नी ग्रुप औषधिदेखि रेमिटेन्स कब्जाउने, प्रचण्ड ग्रुप क्यान्टोनमेन्ट मिलाउने, ओली ग्रुप गिरिबन्धु सल्ट्याउने ग्रुपको मारमा नेपाल, अनि फुटपाथ व्यवसायीलाई लखेट्नेहरू यहाँ चाहिँ रुजेको मुसो बन्छन्। अफसोस, डोजर चल्छ सुकुम्बासी बस्तीमा, प्रशासनिक कारवाही चल्छ ठेलागाडा र फुटपाथमा। अहिले बाल मन्दिर जग्गा प्रकरणमा 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भयो, गजब। तर विगतले भन्छ पहुँचवालाका लागि कारागार हस्पिटल, पहुँचवालाका लागि अदालत आफू खुसी फैसला, पहुँचवालाका लागि कानुन कागजको खोस्टो। अरुण चौधरीलाई जस्तै गरी रीता सिंह र विशाल ग्रुपका अग्रवालहरूलाई अस्पताल भर्ना गरेको सुन्न नपरोस्। 4 दिन पनि थेग्न सकेको थिएन राज्यले अरुण चौधरीको पहुँचलाई, कारागार समेत नबसी अस्पतालबाट रिहा भएका थिए। चौधरीका गुलामलाई श्रद्धाञ्जली मात्र भन्न सकियो। बाँसबारी छाला जुत्ता उद्योगको जमिन खाएका चौधरीले राज्यको आत्मसमर्पणपछि देश पनि खाएकै हुन्। उसै गरी रीता सिंह र विशाल ग्रुपका अग्रवालहरूले धरौटी लिएर उन्मुक्ति दिएको देख्न नपरोस्। चौधरी विनोद चौधरीलाई जसरी यिनलाई नछोडियोस्। सुन तस्करी प्रकरणमा विधि ल्याबका सञ्चालक भीमकान्त भण्डारी र माओवादी उपाध्यक्ष कृष्णबहादुर महरासँग नाटकीय शैलीमा बयान लिए झैँ नलियोस्। सत्ताको दुरुपयोग नगरियोस्। अदालतले बिरामी नभनोस्, अस्पताल कारागार नबनोस्। यिनीहरूमाथि गृहमन्त्रीको करुणा नपलाओस्। सिंह र अग्रवालले थप लोकतन्त्र मजबुत गर्ने अवसर नपाउन्। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईहरुको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 9801572424, एनटिसी 9745615654 मा कल गर्न सक्नुहुनेछ। तपाईले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। बाल मन्दिरको जग्गा हिनामिना प्रकरणले पुनः तरङ्ग ल्याउने देखिएको छ। सार्वजनिक जग्गा कब्जा एवं अपचलनका घटना एकपछि अर्को गर्दै चर्चामा आइरहेका समय बाल मन्दिरको जग्गामाथिको अनुसन्धान अघि बढ्ने देखिएको। जग्गा हिनामिना विरुद्ध सीआईबीमा बिहिबार जाहेरी परेपछि 20 जना विरुद्ध पक्राउ पुर्जी नै जारी भइसकेको छ। को को विरुद्ध भयो पक्राउ पुर्जी जारी अनि के हो त बाल मन्दिर जग्गा हिनामिना प्रकरणको समग्र पक्ष, हेरौँ यो रिपोर्ट।
काठमाडौँको नक्सालमा रहेको बालमन्दिरको जग्गा हिनामिना प्रकरणले यति बेला तरङ्ग ल्याएको छ। जग्गा ठगी तथा हिनामिना गरेको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा बिहिबार जाहेरी पर्यो। नेपाल बाल संगठनले जाहेरी दिए पश्चात बाल मन्दिरको जग्गा हिनामिना गरेको आरोपमा नेपाल बाल संगठनका तत्कालीन अध्यक्ष रीता सिंह वैद्यसहित 20 जना विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी नै जारी भइसकेको छ। पक्राउ पुर्जी करिब 27 वर्ष बाल संगठनको अध्यक्ष रहेकी वैद्यसहित 20 जना विरुद्ध जारी भएको हो। जाहेरीमा तत्कालीन पदाधिकारी तथा कर्मचारी र बिचौलियाको मिलेमतोमा जग्गा ठगी तथा हिनामिना गरेको आरोप छ। यो जाहेरी ठगी सम्बन्धी कसुरमा दिइएको छ। को को विरुद्ध भयो पक्राउ पुर्जी जारी? नेपाल बाल संगठनका तत्कालीन अध्यक्ष रीता सिंह, नेपाल बाल संगठनका तत्कालीन उपाध्यक्ष तुलसी नारायण श्रेष्ठ, नेपाल बाल संगठनका तत्कालीन महासचिव गणेश भक्त श्रेष्ठ, नेपाल बाल संगठनका तत्कालीन उपमहासचिव सुमन शाक्य, नेपाल बाल संगठनका तत्कालीन महासचिव प्रचण्ड राज प्रधान, नेपाल बाल संगठनका तत्कालीन महासचिव रामकाजी कोने, नेपाल बाल संगठनका तत्कालीन उपाध्यक्ष योगेन्द्र बहादुर शाही, नेपाल बाल संगठनका तत्कालीन उपकोषाध्यक्ष दीपक दास श्रेष्ठ, नेपाल बाल संगठनका तत्कालीन सदस्य एवं स्रोत तथा परिचालन उपसमिति संयोजक कृष्ण शङ्कर शाह, नेपाल बाल संगठनका तत्कालीन अख्तियार प्राप्त ऐका महासचिव श्यामकुमार आले, नेपाल बाल संगठनका तत्कालीन अख्तियार प्राप्त ऐका महासचिव सुभाष कुमार पोखरेल, नेपाल बाल संगठनका तत्कालीन कोषाध्यक्ष मनोहर गोपाल श्रेष्ठ, बृहस्पति विद्यालय व्यवस्थापन प्रणाली बृहस्पति विद्या सदनका अख्तियार प्राप्त तत्कालीन अध्यक्ष चिरञ्जीवी तिवारी, बृहस्पति विद्यालय व्यवस्थापन प्रणाली बृहस्पति विद्या सदनका सञ्चालक प्रवीण राज जोशी, बृहस्पति विद्यालय व्यवस्थापन प्रणाली बृहस्पति विद्या सदनका तत्कालीन सञ्चालक मुरारी निधि तिवारी, बृहस्पति विद्यालय व्यवस्थापन प्रणाली बृहस्पति विद्या सदनका अध्यक्ष पुरुषोत्तम राज जोशी, बृहस्पति विद्यालय व्यवस्थापन प्रणाली बृहस्पति विद्या सदनका सञ्चालक श्रद्धा संघाई, बृहस्पति विद्यालय व्यवस्थापन प्रणाली बृहस्पति विद्या सदनका सञ्चालक अभिनव सिंघानिया, बृहस्पति विद्यालय व्यवस्थापन प्रणाली बृहस्पति विद्या सदनका सञ्चालक सिद्धार्थ केडिया, बृहस्पति विद्यालय व्यवस्थापन प्रणाली बृहस्पति विद्या सदनका सञ्चालक कीर्तिप्रसाद पाण्डे। कसरी र कहिले भयो बाल मन्दिरको जग्गा हिनामिना? 2049 सालबाट बाल मन्दिरको जग्गा भाडामा लगाउने नाममा हिनामिनाको क्रम सुरु। नेपाल बाल संगठनका तत्कालीन पदाधिकारी, कर्मचारी, शक्ति केन्द्र र स्वार्थसम्मको योजनामा 29 रोपनी 4 आना जग्गा बृहस्पति विद्या सदनलाई 2131 सालसम्मका लागि लिजमा दिने गरी 2072 सालमा सम्झौता भएको थियो। जग्गा हिनामिनाको विषय बाहिरिएपछि गत साता नेपाल बाल संगठनले आन्तरिक छानबिन गर्यो। आन्तरिक छानबिन र विगतका अध्ययन प्रतिवेदनका आधारमा बृहस्पति विद्या सदनसँग विक्रमसम्म 2131 सम्म लिजमा दिने गरी भएको सम्झौता समेत रद्द गरिसकिएको छ। 2049देखि 2.5 दशकसम्म बाल संगठनको अध्यक्ष रहँदा रिता सिंह वैद्य र उनको कार्यसमितिका पदाधिकारी एवं कर्मचारीको मिलेमतोमा बाल मन्दिरको जग्गामा बृहस्पतिले रजगज। पछिल्लो पटक 2072 सालमा सब लिज सम्झौता गरी वैद्यले बृहस्पतिसँग पहिले भएको लिज अवधि 16 वर्ष बाँकी छँदै थप 43 वर्ष विक्रमसम्म 2131 सम्मका लागि बाल मन्दिरको जग्गा सुम्पिन्। बृहस्पतिलाई जग्गा लिजमा दिए बापत संगठनले वार्षिक 90 लाख रुपैयाँ भाडा पाउने गरी सम्झौता। बृहस्पतिले लिजमा जग्गा लिएपछि 5 रोपनीमा भारतीय बोर्डबाट सञ्चालित राय स्कुललाई सब लिज दिएर वार्षिक 60 लाख असुली धन्दा चल्यो। 2048को आम निर्वाचनपछि बनेको सरकारद्वारा रिता सिंह वैद्यलाई संगठनको अध्यक्ष नियुक्ति। वैद्य नेपाल बाल संगठनमा सामेल भएसँगै बृहस्पति विद्या सदन पनि बाल मन्दिरमा भित्रिएको थियो। बाल मन्दिरको विगत। 2021 मङ्सिर 17 गते राजपत्रमा सूचना प्रकाशित गरी सरकारले तत्कालीन राणा परिवार अर्थात् अहिले बाल मन्दिर रहेको क्षेत्रको 119 रोपनी भन्दा बढी जग्गा अधिग्रहण गरी सरकारको नाममा ल्याएको थियो। त्यसपछि अनाथ तथा असहाय बालबालिकाको रेखदेख एवं संरक्षणका लागि भन्दै बाल मन्दिर स्थापना गरिएको थियो। यसरी स्थापित बाल मन्दिरले नै जग्गा बाल मन्दिर क्षेत्रको 119 रोपनी भन्दा बढी भोग चलन गर्दै आएको थियो। तर 2049 सालबाट जग्गा भाडामा लगाउने नाममा नेपाल बाल संगठनको नेतृत्व सहितको मिलेमतोमा हिनामिनाको क्रम सुरु भएको देखिन्छ।
दर्शकवृन्द, नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की तेस्रो पटक कोशी प्रदेशको मुख्यमन्त्री नियुक्त भएका छन्। संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री पदमा नियुक्त गर्न प्रदेशसभाका 52 सदस्यको हस्ताक्षरसहित बिहिबार दाबी भएको थियो। शनाखतपछि प्रदेश प्रमुख खापुङले उनलाई मुख्यमन्त्रीमा नियुक्त गरे। बिहिबार नै शपथ ग्रहण गरेर कार्कीले सानो आकारको मन्त्रीमण्डल विस्तार गरेका छन्। मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेरौँ।
कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बिहिबार तेस्रो पटक पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। एमाले माओवादीले बुधबार नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न प्रदेश प्रमुख खापुङलाई ध्यानाकर्षण गराएका थिए। खापुङले दुई दलको माग अनुसार कानुनी परामर्श पश्चात बुधबार राति 10:45 बजे नयाँ सरकार गठनको आह्वान गरेका थिए। प्रदेश प्रमुखको आह्वानपछि एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले 52 सांसदहरूको हस्ताक्षर सहित बिहिबार दिउँसो मुख्यमन्त्रीका लागि दाबी पेश गरे। प्रदेश प्रमुखले 52 जना सांसदको हस्ताक्षर शनाखत गरेपछि कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। कार्कीलाई आफ्ना 39 र माओवादी केन्द्रका 13 सांसदको साथ छ। शपथ लिएपछि मुख्यमन्त्री कार्कीले चाँडै विश्वासको मत लिने र मन्त्रीमण्डललाई पूर्णता दिने बताएका छन्। बजेटको समय आएकोले प्रदेश सरकारको पहिलो काम बजेट बनाउनेतर्फ केन्द्रित हुने उनको भनाइ छ।
केन्द्रमा पनि भइरहेको छ, त्यसले गर्दा संघीयताकै मात्रै कुरा त अहिले भएन, प्रदेशकै मात्रै। तर अब यो सरकार 3.5 वर्षको लागि बनेको हो, यसले त्यही ढङ्गले काम गर्छ, त्यही ढङ्गले जवाफहरू चाहिँ अहिले उठेका प्रश्नहरूको सामना गर्छ।
शपथ लगत्तै मुख्यमन्त्री कार्कीले 3 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्। जसअनुसार एमालेबाट रामबहादुर राणा मगर तथा माओवादीबाट गणेश उप्रेती बिना विभागीय मन्त्री बनेका हुन्। एमालेबाट मन्त्री बनेका मगर इलामबाट निर्वाचित सांसद हुन्। माओवादीका उप्रेती मोरङका सांसद हुन्। दुवैजना यसअघि केदार कार्की नेतृत्वको सरकारमा पनि मन्त्री बनेका थिए। अब बनेको नयाँ गठबन्धनको सरकारलाई आगामी निर्वाचनसम्म नै डोर्याउने सत्ता समर्थक दल नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले बताए।
अहिले हामी यो गठबन्धनलाई, यो समीकरणलाई बाँकी 4 वर्षै चाहिँ लैजानुपर्छ र प्रदेशको चाहिँ विकास र समृद्धिलाई, प्रदेशमा सुशासन कायम गर्ने कुरालाई र प्रदेशमा राम्ररी सेवा प्रवाह गर्ने कुरालाई हामीले प्राथमिकतामा राख्नुपर्छ। यो अब सरकारमा जाने अथवा चाहिँ मन्त्री हुने, मुख्यमन्त्री हुने भन्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छैनौँ। अहिले प्रदेशको राजनीतिक स्थायित्व, प्रदेशको विकास समृद्धि र सेवा प्रवाहको कुरालाई चाहिँ हामीले प्राथमिकतामा राखेका छौँ।
कार्की यसअघि दुई पटक मुख्यमन्त्री भइसकेका छन्। 24 पुस 2079 पहिलो पटक माओवादी केन्द्र, जसपा र राप्रपाको समर्थनमा मुख्यमन्त्री बनेका कार्कीले केन्द्रमा सत्ता समीकरण फेरिएपछि 14 असार 2080मा राजीनामा दिएका थिए। सर्वोच्च अदालतको परमादेशपछि 22 भदौ 2080मा ठूलो दलको नेताको हैसियतमा मुख्यमन्त्री बनेका कार्कीले सत्ता समीकरण बदलिएसँगै 20 असोजमा पुनः राजीनामा दिएका थिए। केन्द्रमा पुनः नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धन बनेपछि कार्की तेस्रो पटक मुख्यमन्त्री बनेका हुन्। यसअघि उद्धव थापा सर्वोच्चको परमादेशबाट पदमुक्त भएका थिए। अहिले पुनः नयाँ सरकार गठन विरुद्ध निवर्तमान मुख्यमन्त्री केदार कार्कीले सर्वोच्च अदालतमा रिट दर्ता गरेका छन्। रिट निवेदनमा कार्कीले अन्तरिम आदेश मार्फत प्रदेश प्रमुखको आह्वानलाई बदर गर्न माग गर्नुका साथै आफूलाई मुख्यमन्त्रीमा निरन्तरता दिन माग गरेका छन्। केदार कार्कीको रिटमा कस्तो फैसला आउँछ त्यो भने प्रतीक्षाको विषय बनेको छ।
दर्शकवृन्द, संघीयताको विद्रुप रूप हेर्नु छ भने सप्तकोशी तर पारिपट्टि जानुहोस्, अर्थात् कोशी प्रदेश जानुभयो भने यति बेला देखिन्छ। कार्यक्रममा यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर हजुर नमस्कार, म बानेश्वरबाट भोला गौतम बोल्दैछु।
पाँचथरबाट भोला गौतम,
बानेश्वरबाट। हजुर
बानेश्वरबाट। भोलाजी, यहाँको समस्या जिज्ञासा के होला?
हजुर हजुर। मेरो यो दाइ मानसिक सन्तुलन बिग्रिएको दाइ हुनुहुन्थ्यो, 54 वर्षको दाइ हुनुहुन्छ। अहिले यहाँनिर बानेश्वरबाट 2 गतेदेखिबाट हराउनु भएको, भेटिएको छैन। हामीले धेरै खोजबिन गऱ्यौँ अनि यहाँहरूलाई सम्झेको।
हुन्छ, यसो गर्नुहोस्, हामी तपाईँको दाईको तस्बिर यति बेला हामी टेलिभिजनमा देखाइरहेका छौँ। दाईको अवस्था, दाई कहाँबाट कहिले हराउनु भयो र कस्तो कपडा लाउनु भएको थियो डिटेलमा भन्नुहोस् त।
यहीँ बानेश्वर घरबाट हो। यो बानेश्वर, यो मिड बानेश्वर, यो भेनस हस्पिटलको छेउछाउबाट जहिले पनि बिहान बिहान निस्किने गर्नुहुन्थ्यो। अनि बेलुका आउनुहुन्थ्यो 9-10 बजे 11 बजे जहिले पनि फर्किनुहुन्थ्यो। अनि अब यो 2 गतेदेखिबाट चाहिँ उहाँ फर्किन ओर्न यताउता अलिक टाढै पुग्नु भएर हो या के भएर हो, अलिक सन्तुलन अलिक धेरै नै बिग्रिएर हो या कस्तो हो अलिक बुझ्न सकिएन।
मानसिक रूपमा विक्षिप्त हुनुहुन्थ्यो भन्नुभयो है यहाँले,
अब हजुर हजुर, मानसिक सन्तुलन ठिक नभए पनि उहाँ बिहान हिँडेपछि बेलुका घर आउनुहुन्थ्यो।
घर आउनुहुन्थ्यो। उमेर उहाँको कति भयो?
हजुर, 54 वर्ष भयो।
54। उहाँ हराउनु भएको दिन उहाँले कस्तो कपडा लाउनु भएको थियो, के थियो?
कपडा ट्राउजर, कालो ट्राउजर लाउनु भएको छ अनि रातो कालो टी सर्ट लाउनु भएको छ।
लाउनु भएको छ। तपाईँहरूले प्रहरीमा जानकारी गराइसक्नु भएको छ?
हजुर, हामीले प्रहरी नयाँ बानेश्वरमा, भक्तपुरमा, उता ललितपुर सबैतिर हामीले सबै एरिया सबै घुमेर पनि प्लस अनि हरेक चौकीहरूमा हामीले रिपोर्ट गरिराखेका छौँ।
यसभन्दा अघि पनि उहाँ कहिलेकाहीँ हराउने आउने गर्नुहुन्थ्यो कि?
हजुर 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 हो, 2 दिन 3 दिन हराएर अनि फेरि भेटाउँथ्यौँ हामीले। अनि पहिला पनि एकचोटि रिपोर्ट गराएको थियो बानेश्वरमा, अनि पछि भेटिएको थियो।
ए हजुर।
अब अहिले चाहिँ अलि लामै समय भयो, अलिक के बुझ्नै सकेन कस्तो के भयो भयो।
बोल्न ओर्न उहाँ बोल्नुहुन्छ है राम्रैसँग बोल्न त?
बोल्न त बोल्ने, अलिक कम बोल्ने, खानेकुराहरू पसलहरूमा धेरै जसो उसको जाने भनेको चिया पसलहरूमा बाहिरपट्टि बस्ने अनि चिया खाम भन्ने, त्यस्तो उसले बोल्ने भने चिया खाम खाना खाम बस त्यस्तोमा त्यति मात्र भन्ने हो।
ए कम बोल्नुहुन्छ। दाईको नाम के भन्नुभयो यहाँले?
गुणराज गौतम।
गुणराज। हजुर, उहाँलाई देख्नुहुने भेट्नुहुने दर्शकहरूलाई हामी आग्रह गर्छौँ, तपाईँले पनि काहीँ देख्नुभएको छ, अहिले टेलिभिजनमा तपाईँले तस्बिर देखिरहनु भएको छ र काहीँ देख्नुभएको छ भेट्नुभएको छ भने नजिकको प्रहरी कार्यालयमा बुझाइदिनु होला, अन्यथा उहाँको परिवारसँग सम्पर्क गराइदिनु होला। हामी परिवारको सम्पर्क नम्बर पनि लिन्छौँ, तपाईँहरूको सम्पर्क नम्बर दिनुहोस् न।
हजुर, 9843 14 81 15,
98 43
14 81 15।
14 81 15।
हजुर, 98 029,
हजुर
98 029 22 307।
हुन्छ, यो दुईवटा नम्बर यहाँले दिनुभएको छ। हामी पनि आग्रह गर्छौँ दर्शकहरूलाई, कहीँ देख्नुभएको छ भेट्नुभएको छ भने परिवारसँग सम्पर्क गराइदिनु होला।
हजुर, हस् त,
हुन्छ, अहिले भने यहाँसँग हामी छुट्छौँ।
हस्, धन्यवाद।
हजुर, हामीसँग हुनुहुन्थ्यो भोला गौतम, नयाँ बानेश्वरबाट हुनुहुन्थ्यो र उहाँले आफ्नो दाजु हराएको सूचना यहाँ राख्नुभएको थियो। पछिल्लो समय काठमाडौँमा विशेष गरी र देश काठमाडौँभन्दा बाहिर पनि धेरै व्यक्तिहरू हराउने क्रम बढ्दो छ। अब यो हराउने, कहाँ जाने, कसले लाने भन्ने कुरा पनि अब यो फरक फरक के छ भन्ने कुरा पनि एउटा अध्ययनकै पाटो पनि हुनसक्छ। तर मानिस हराएको घटनाहरू पछिल्लो समय धेरै आउने गरेको छ। हामीसँग कार्यक्रममै पनि धेरै दर्शकहरूले फोन गर्नुहुन्छ र हराएको सूचनाहरू राख्ने गर्नुभएको छ र हामी पनि आग्रह गर्छौँ, तपाईँले अहिले भोला गौतमले हामीलाई फोन गरेर उहाँले दाजु हराएको सूचना यहाँ राख्नुभएको छ, तस्बिर पनि हामीले देखाइसकेको छौँ, कहीँ देख्नुभएको छ, भेट्नुभएको छ भने नजिकको प्रहरी कार्यालय अथवा उहाँको परिवारसम्म पुर्याइदिनुहोला। कार्यक्रममा यति बेला भने लाग्छौँ हामी अर्को रिपोर्टतर्फ। जनता समाजवादी पार्टी नेपालले पत्रकार सम्मेलन गर्दै पार्टी विभाजनलाई अवैधानिक घोषणा गरेको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले पार्टी विभाजन विरुद्ध अदालत जाने मात्रै बताएका छैनन् कि उनले निर्वाचन आयोगमाथि समेत प्रश्न उठाएका छन्। आफू विरुद्ध षड्यन्त्र भएको ठानिरहेका उनले अब कस्तो कदम चाल्लान् अनि जसपा फुटको विषयले सत्ता राजनीतिको भावी परिदृश्य कस्तो बनाउने देखिन्छ त, हेरौँ यो रिपोर्ट पनि।
जनता समाजवादी पार्टी नेपाल अशोक राईको नेतृत्वमा 7 सांसदसहित विभाजन भयो। राईले नेतृत्व गरेको पार्टीको नाम जनता समाजवादी पार्टी राखिएको छ। जसपा नेपाल विभाजन पश्चात अहिले विभिन्न कोणबाट विश्लेषण एवं टिप्पणी पनि भइरहेका छन्। विभाजनपछि अनेक प्रतिक्रिया आए पनि विभाजनको मूल कारण भने उपेन्द्रको कार्यशैलीलाई नै लिइएको छ। अशोक राईले उपेन्द्रमाथि विभिन्न आरोप लगाउँदै उनको प्रवृत्तिका विरुद्ध लड्न पार्टी विभाजन गरिएको बताइरहेका छन्।
महाधिवेशनै चाहिँ नि लाठे रोपाइँ होला जस्तो देखिएपछि अब धेरै असन्तुष्टि अन्तर्विरोध बढाएर हैन पार्टीमा चाहिँ रहिरहनु त्यो राम्रो पनि हुँदैन, राम्रो पनि देखिँदैन। बरु अलग भएर प्रीतिकर सम्बन्ध, सुसम्बन्ध, हार्दिकता बचाइरहनु चाहिँ बेस हुन्छ। एकै ठाउँमा बसेर विवाद बहस गर्ने अब चाहिँ त्यो खालको असन्तुष्टिहरू पाल्ने स्थिति हुनुभन्दा राम्रो हो।
जसपा विभाजनपछि उपेन्द्र यादवमाथि कंग्रेससँग मिलेर सरकार निर्माण गर्न खोजेको आरोप लाग्यो। त्यो आरोप सत्ता गठबन्धनबाटै फैलिएको थियो। सत्तारूढ दलका शीर्ष नेताहरूबाटै यस्तो प्रचार गरिए पनि उपेन्द्र यादवले भने यही सरकारलाई समर्थन कायम रहने दाबी गरिरहेका छन्।
अहिले आएर जसपा यहाँहरूलाई धेरै जिज्ञासाले के गर्छ, जसपाको अहिलेको सरकारलाई यति हुँदाहुँदै पनि सरकारप्रति अहिले जसपाको निरन्तर समर्थन छ। हामीले समर्थन फिर्ता लिने कार्य गरेका छैनौँ, हाम्रो समर्थन यथावतै छ।
बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा उपेन्द्रले अशोक राई नेतृत्वको पार्टी विभाजन कुनै कानुनी वा वैचारिक आधारमा नभई सत्ता स्वार्थमा भएको आरोप लगाएका छन्।
नितान्त व्यक्तिगत स्वार्थमा लागेर लोकतन्त्रलाई धरापमा पार्ने र जुन पहिचानको आन्दोलन चलिरहेका छ ती मुद्दाहरूलाई धरापमा पार्ने, मधेसका मुद्दाहरूलाई धरापमा पार्ने, सङ्घीयतालाई धरापमा पार्ने गरी चाहिँ के छ भन्दाखेरि पार्टी विभाजन गऱ्यौँ, किन गऱ्यौँ भन्दाखेरि कुनै तर्क छैन भनेर जुन घोषणा भयो, गरियो र दर्ता गरे, त्यो असंवैधानिक छ। त्यसलाई हामीले कोर्टमा चुनौती दिन्छौँ लिगल।
अशोक राई नेतृत्वको विभाजनलाई अदालतमा चुनौती दिने बताइरहेका उपेन्द्रले निर्वाचन आयोगले दल दर्ताको मान्यता दिने विषयलाई समेत आश्चर्यको रूपमा लिएको बताए।
संसदमा विचाराधीन रहेको ऐन रहेको अवस्थामा गैर कानुनी तरिकाबाट, असंवैधानिक तरिकाबाट पार्टी दर्ता, रातारात पार्टी दर्ता गरेको घोषणा गरे र त्यो प्रमाणपत्र दिएको यहाँले हेर्नुभएको, सायद नेपालको इतिहासमा यति छिटो प्रमाणपत्र दर्ता गरेको यो पहिलोचोटि भएको र त्यसरी गरेको। त्यसमा कुनै वैचारिक आधार छैन, सैद्धान्तिक छैन, फरक मुद्दामा फरक छैन।
उपेन्द्रले आरोप लगाए पनि दलको मान्यता पाइसकेको अशोक राई नेतृत्वको जनता समाजवादीले भने राजनैतिक रूपमा आफ्नो पार्टीले प्रचण्ड नेतृत्वको सरकारलाई नै समर्थन दिइरहने बताएको छ। विभाजनको कारण र औचित्य। जनता समाजवादी पार्टी नेपाल विभाजनको सैद्धान्तिक एवं राजनैतिक एजेन्डा जस्ता खास कारण भने देखिन्न। सत्ता स्वार्थ र भूराजनीतिक कारणले जसपा विभाजनमा पुगेको प्रश्न देखिन्छ। तर अशोक राई पक्षले उपेन्द्र यादवको व्यक्तिगत चाहना र पार्टीलाई मिलाएर लैजाने क्षमता नभएका कारण विभाजन रोज्नु परेको दावी गरिरहेको छ। यसलाई पुष्टि गर्ने आधार पनि देखिन्छन्। विजय कुमार गक्षदारदेखि बाबुराम भट्टराईसम्म यो पार्टीमा रहन नसकेको स्थितिलाई हेर्दा उपेन्द्रको शैलीमा प्रश्न गर्ने ठाउँ भए पनि उपेन्द्र इतिहासमै कमजोर अवस्थामा पुगेको देखिन्छ। विभाजनका कारण खुल्दै जालान्, तर यो पार्टी विभाजनको औचित्य भने कसरी पुष्टि होला, यो अहम प्रश्न बनेको छ।
दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, यहाँहरू कार्यक्रम कल 24 यति बेला हेर्दै हुनुहुन्छ। हामी तपाईँको समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ र हामी केही रिपोर्टहरू पनि यहाँहरू बीच लिएर आएका छौँ, त्यो पनि यहाँहरू बीच हामी राखिरहेका छौँ। कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ। कोरोना भाइरस विरुद्धको खोप एस्ट्राजेनेकाको केही साइड इफेक्ट देखिएको तथ्य बाहिर आएको छ। कोरोना सङ्क्रमण विरुद्ध नेपालसहित विश्वभर प्रयोगमा आएको खोप एस्ट्राजेनेकाले स्वास्थ्यमा नकारात्मक असर गर्ने तथ्य बाहिर आएपछि नेपालमा पनि चिन्ता बढाएको छ। नेपालमा एस्ट्राजेनेका खोप लगाएकालाई अहिलेसम्म कुनै असर देखिएको छैन, तर जोखिमलाई मध्यनजर गर्दै खोप लगाउनेमा कुनै समस्या छ वा छैन भन्ने अध्ययनमा स्वास्थ्य मन्त्रालय जुटेको छ। टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको यो रिपोर्ट हेरौँ।
चीनको वुहानमा पहिलो पटक देखिएको कोरोना भाइरसका लागि कुनै खोप तथा औषधि नभन्दा खोप तथा औषधि बन्नु र लगाउन पाउनु नै जीवन रक्षा मानिएको थियो। नयाँ भाइरस भएकाले खोपको खोजी र खोप बन्नु र लगाउन पाउनु सबैको पहिलो प्राथमिकतामा पर्यो। तर अहिले कोरोना विरुद्ध बनेको एस्ट्राजेनेकाको खोप लगाउनेमा असर देखिएको तथ्य बाहिर आएसँगै थप चासो र चिन्ता बढाएको छ। अक्सफोर्ड युनिभर्सिटीले विकास गरेको उक्त खोप लामो समयदेखि प्रयोगमा छ, तर पछिल्लो समय केही व्यक्तिमा खोपले दुर्लभ असर गरेको तथ्य बाहिरसँगै एस्ट्राजेनेकाले विश्वभरबाट आफ्नो कोभिड-19 विरुद्धको भ्याक्सिनमा रोक लगाउने भएको छ। कोरोना संक्रमणकालमा नेपालले पनि उक्त खोप प्रयोगमा ल्याएको थियो। नेपालमा करिब 13 लाख मानिसले उक्त खोप लगाएको मन्त्रालयको तथ्याङ्क छ। नेपालमा खोप लगाएका मानिसमा अहिलेसम्म कुनै असर देखिएको छैन। तर नेपालमा पनि खोपको असर देखिएको छ वा छैन भन्ने विषयमा मन्त्रालयले अनुसन्धान गर्ने बताएको छ।
अब खोपकै कारणले गर्दा जुन अहिले जटिलताका कुरा आछन् त्यस्ता कुराहरू पनि रिपोर्ट भएको छैनन्। तथापि हामीले चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामी कहाँ खोप सल्लाहकार समिति छ। खोप सल्लाहकार समितिलाई चाहिँ अहिले आइरहेका कुराहरूलाई सम्बोधन गर्नलाई र कुनै कहीँ कतै खोप लगाएका नेपालीहरूमा पनि त्यस्तो चाहिँ देखिएको थियो कि भनेर चाहिँ उनीहरूले खोज अनुसन्धान गर्नलाई केही चाहिँ सिफारिस चाहिँ तपाईँहरूको चाहिँ खोप सल्लाहकार समितिले दियोस् भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध गर्दैछौँ।
एस्ट्राजेनेकाले सन् 2020 नोभेम्बरमा कोरोना विरुद्धको खोप ल्याएको थियो, जुन खोप अरूभन्दा सस्तो र भण्डारण गर्न समेत सजिलो थियो। तर पछिल्लो समय उक्त खोपका कारण मृत्यु भएको र धेरैमा गम्भीर असर देखिएको भन्दै बेलायतको एउटा अदालतमा मुद्दा पुगेको थियो। त्यही मुद्दाका क्रममा एस्ट्राजेनेकाले बुझाएको दस्तावेजमा उक्त खोपका कारण केही मानिसमा असामान्य असर देखिएको स्वीकारेको थियो। एस्ट्राजेनेकाको खोप पहिलो पटक बेलायतमा दिएको हो। यो खोपले टिटिएसको थ्रोम्बोसिस विथ थ्रोम्बोसाइटोपेनिया सिन्ड्रोम हुने बताइएको छ। थ्रोम्बोसिस भन्नाले रगत जम्ने वा थ्रोम्बोसाइटोपेनिया भनिने प्लेटलेट्सको संख्या घट्ने स्वास्थ्यको अवस्था हो। तर खोपले सबैलाई असर नगर्ने भएकाले केहीमा देखिएको यस्ता असरलाई लिएर चिन्ता गर्न नपर्ने स्वास्थ्य मन्त्रालयको भनाइ छ।
त्यही सर्वे गर्न कदम चाल्न चाहिँ सोच राखेको छ। त्यही भएर चाहिँ हामी डराउनु पर्दैन, तर चाहिँ डराउनु पर्दैन भनेर चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले केही पनि गर्दैन भन्न खोजेको होइन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रोएक्टिभ भएर खोप लगाएका मानिसहरूको तथ्याङ्कहरूको आधारमा उहाँहरूलाई केही कम्प्लिकेसन भएको छ कि भएको छैन, समस्या परेको छ कि छैन भन्नेको चाहिँ खोजनीति चाहिँ गर्ने चाहिँ गरी चाहिँ छलफलमा छ।
एस्ट्राजेनेकाले कोरोना महामारीको पहिलो वर्ष मात्र 60,000 भन्दा बढी मानिसको ज्यान बचाएको तथ्य समेत बाहिर आएको छ। यो खोपलाई सन् 2022मा विश्व स्वास्थ्य संगठनले 18 वर्ष र त्योभन्दा माथि उमेर समूहका मानिसहरूका लागि सुरक्षित र प्रभावकारी रहेको बताएको थियो। स्वास्थ्य मन्त्रालयले नेपालले चिन्ता गर्नु नपर्ने बताए पनि यसको गम्भीरतालाई भने भुल्नु हुँदैन।
दर्शकवृन्द, कोभिड खोपको प्रसङ्गपछि अब लागौँ स्वास्थ्य कर्मीको प्रसङ्गतर्फ। सुदूरपश्चिम प्रदेशका विभिन्न सीमा नाकामा स्थापना गरिएका हेल्थ डेस्कका स्वास्थ्य कर्मीले विगत 10 महिनादेखि पारिश्रमिक नपाएपछि आन्दोलनमा उत्रिएका छन्। तलब नपाउने सबै कर्मचारी करार सेवामा कार्यरत रहेको र लिखित रूपमा म्याद पनि थपिएको छैन। चालु आर्थिक वर्ष सकिन लाग्दा निर्देशनालयले पारिश्रमिक दिने कुरामा कुनै चासो नदेखाएको स्वास्थ्य कर्मीहरूको गुनासो छ। कैलालीबाट टिभी जर्नलिस्ट दीपक बमको यो रिपोर्ट पनि हेरौँ।
कोरोना कालमा नेपाल भारत सीमा क्षेत्रमा स्वास्थ्य जाँच गर्न स्थापना गरिएका हेल्थ डेस्कका कर्मचारीहरूले पछिल्लो 10 महिना यताको तलब सुविधा अझैसम्म पनि पाउन सकेका छैनन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको सीमा क्षेत्रमा हेल्थ डेस्क सञ्चालन अन्तर्गतको कार्यक्रममा सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालय दिपायलले प्रदेशका विभिन्न सीमा क्षेत्रमा 27 जना स्वास्थ्यकर्मीलाई खटाएको थियो। स्वास्थ्यकर्मीले 10 महिनादेखिको पारिश्रमिक नपाएपछि सोमबारदेखि टाउकोमा कालो पट्टी बाँधेर आन्दोलनमा उत्रिएका छन्।
बजेट छुट्याएको छैन। अब बजेट छुट्यायो भनेपछि चाहिँ अब दुईटा फाजिलको पनि तलब नआएको कारणले गर्दा उहाँहरूको र हाम्रो फाइल एकैचोटि उठ्ने भएको कारणले गर्दा ढिलो भइराखेको भन्ने प्रत्युत्तर आएको छ। तर अब हामी किन आत्तिएको भने आर्थिक वर्ष सकिने भएको कारणले गर्दा अब बजेट छुट्टिने कहिले त भन्ने हिसाबले चाहिँ हामीलाई अलिकति यो उसमा चाहिँ गाह्रो भएको हो।
सुदूरपश्चिम प्रदेशको गड्डाचौकी, त्रिनगर, खक्रौला, झुलाघाट लगायतका सीमानाकामा रहेका हेल्थ डेस्कका जम्मा 27 जना स्वास्थ्यकर्मी स्वास्थ्य निर्देशनालयबाट कार्यरत छन्। प्रदेश स्वास्थ्य निर्देशनालयले कर्मचारीहरूलाई साउन महिनाको 50% तलब घटाएर दिएको र त्यस यतादेखि स्वास्थ्यकर्मीहरूले पारिश्रमिक नपाउँदा घर खर्च चलाउन निकै समस्या भएको बताएका छन्। एक हप्तादेखि हातमा कालोपट्टि बाँधेर काम गर्ने र त्यति बेलासम्म तलबबारे कुनै सुनवाई नभए हेल्थ डेस्कमा नखटिने उनीहरूको चेतावनी छ।
घर खर्च चलाउनु चाहिँ एकदम गाह्रो भइरहेको छ। प्लस हामीले यहाँ आउन जानलाई पनि आफैले पैसाले पेट्रोल खर्च समेत हामीले आफ्नै गोजीबाट निकालेर हामीले यहाँ नास्ता खर्च, पेट्रोल खर्च पनि आफ्नै गोजीबाट उल्टो गइरहेको छ। अहिलेसम्म चाहिँ तलब पनि दिने आशामा तलब पनि दिनुभएको छैन। अनि यो नियुक्ति पनि हामीलाई बिना तलबमा तोकेर चाहिँ त्यसमै साइन गराउनु भएको छ।
घर खर्च, बच्चाहरू छन्, बच्चाहरूको फी तिर्न सबै कुरा गाह्रै भएछ। त्यही त मान्छेले सोध्छन् नि त, सरकारीमा गरिरहेछ पैसा दिइहाल्छन् भनेर त्यसरी नै उधारो गर्दै चलाइरहेछौँ। स्कुलहरूमा त्यत्तिकै छ फी दिन बाँकीहरू।
कोरोना महामारीबाट सुरु भएको हेल्थ डेस्क सञ्चालनको कार्यक्रम पहिला स्थानीय सरकारले हेरिरहेको थियो, तर गत आर्थिक वर्षदेखि सो कार्यक्रम स्वास्थ्य निर्देशनालयको मातहतमा छ। सो कार्यक्रमका लागि सुदूरपश्चिममा मात्रै 1 करोड 14 लाख आवश्यक रहेकोमा 18,90,000 मात्रै बजेट आएको स्वास्थ्य निर्देशनालय दिपायलले जनाएको छ। स्वास्थ्यकर्मीहरूको पारिश्रमिकको लागि बजेट विनियोजन र निकासा गर्न निर्देशनालयले महाशाखामा पत्र पठाएको छ।
कुल आवश्यक पैसा चाहिँ 1 करोड 14 लाख आवश्यक भएकोमा हामीसँग चाहिँ 18,90,000 रुपियाँ मात्र पैसा चाहिँ आयो र त्यो अपुग पैसाको लागि हामीहरूले एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा पटक पटक चाहिँ पत्र पठाएका छौँ र मौखिक रूपमा पनि कुराकानी भइरहेछ।
डाक्टर मिश्रका अनुसार इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले छुट्याएको 18,90,000बाट केही रकम दिएको र बाँकी रहेका 8 लाख स्वास्थ्यकर्मीहरूले पाउनेछन्। निर्देशनालयले स्वास्थ्यकर्मीहरूलाई असोजसम्मको सम्झौता गरेको बताएको छ, तर त्यस यता मन्त्रालयको बजेटको आधारमा सम्झौता हुने भन्दै मौखिक रूपमा काम गर्न निर्देशन भएको थियो। स्वास्थ्य निर्देशनालय मातहतका स्थायी तथा करारका स्वास्थ्यकर्मीले ढिलो चाँडो पारिश्रमिक पाउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी बताउँछन्।
कहीँ चाहिँ भन्नाले मन्त्रालयले नै भन्नाले चाहिँ हेरिरहेको छ, कहीँ निर्देशनालयले हेरेको छ, त्यो अनुसार पैसा चाहिँ गएको, तर भिन्दै चाहिँ भन्नाले मन्त्रालयमा गएको, भिन्दै चाहिँ कार्यालयमा गएको हुनाले समस्या भएको हो। र त्यही अनुसार चाहिँ रकमान्तर गर्नलाई चाहिँ यहाँ सङ्घीय मन्त्रालयले चाहिँ अर्थ मन्त्रालयलाई फाइल चाहिँ पठाएको र चाहिँ अर्थ मन्त्रालयले पहिले चाहिँ तत्कालै चाहिँ भने रकमान्तर गर्न सकिन्न, लास्टमा मात्रै गर्ने हो भनेर भनिसकेपछि सम्भवतः अब केही हप्तामा टुङ्गिन्छ होला।
कोरोना महामारी सुरु भएपछि प्रदेश सरकारले सीमानाकामा हेल्थ डेस्क सञ्चालनमा ल्याएको थियो। अहिले ती हेल्थ डेस्कमा कोरोना भाइरस सहित HIV, क्षयरोग, मलेरिया, डेङ्गु, स्क्रब टाइफस लगायतका रोगहरूको नमुना जाँच हुने गरेको छ।
दर्शकवृन्द, अब कुराकानी गरौँ हिमाली जिल्ला मुगुका किसानका कुरा। हिमाली जिल्ला मुगुमा लामो समयदेखि वर्षा नहुँदा खडेरीले अन्नबाली सुक्न थालेपछि किसान चिन्तित छन्। मुगुमा करिब 70% खेती आकाशे पानीको भरमा हुन्छ, तर यस वर्ष वर्षा नहुँदा बाली तथा तरकारीहरू सुक्न थालेपछि किसानहरू निराश भएका छन्। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको यो रिपोर्ट हेरौँ।
मुगुमा करिब 70% खेती आकाशे पानीकै भरमा हुने गर्छ, तर यो वर्ष वसन्त यामभर पानी नै परेको छैन। लामो समय पानी नपर्दा खेतहरू सुक्खा हुँदै खडेरीको अवस्थामा पुगेका छन्। पानी नपर्ने, त्यसमा पनि चर्को घामका कारण अहिले मुगु क्षेत्रमा लगाइएका अन्नबाली सुक्न थालेका छन्। खडेरीले अन्नबाली सुक्न थालेपछि किसान चिन्तित छन्। अन्य खाद्यान्न त परको कुरा, खुर्सानी, टमाटर, प्याज, लसुन, फर्सी, काँक्रो लगायतका बिरुवा समेत सुक्दा किसान हैरान छन्। सिँचाइ कुलोको सुविधा भएका किसानले खेतबारीमा पानी हालेर अन्नबाली जोगाउन थालेका छन् भने सिँचाइबाट वञ्चित किसान आकाशे पानीको प्रतीक्षामा छन्। खडेरीले पानीका मुहान समेत सुक्न थालेका छन्।
यहाँ आकाशको पानी पर्यो भनेपछि मुगु जिल्लाको बाली भए यी जिल्लाको बाली हुन्छ खाने। आकाशको पानी छैन, आकाशबाट पानी पर्दैन, सिँचाइ छैन। सिँचाइ पनि नभएको र आकाशको पानी पनि नपरेको हुँदा मकै धान यस्तै छ। धान बाली मकै पनि हुँदैन, कोदो पनि हुँदैन, अब धान बाली पनि हुँदैन। स्याउ अनि सुके, उमिलो सुक्यो, चुली आरू हाम्रो त्यो तेल खाने सबै त्यही थोकै सबै सुक्यो।
सिँचाइका मान्छेले हाम्रो एकै सुक्यो, मकै सुक्यो, कोदो सुक्यो, अनि यो फलफुल सुक्यो। सिँचाइका मान्छेले केही कामसाम गरिदिए भए हुन्थ्यो। हामीलाई धेरै खडेरी पर्यो, सुख साग भयो, यो के गरिदिने?
आउने कोद्या हामीले रैथाने बाली अब भनेपछि त्यो सब डढिसक्यो, सब डढी गयो होइन। अहिले 5-6 वर्ष पछाडि अहिले फेरि खडेरी पऱ्यो भने पहिला आउँदैछ, अहिले साह्रो भोकमारी हुने। अनि स्याउ लगाएका थियौँ, त्यो स्याउ पनि सुकिगयो। अब प्याज, लसुन, काउली, मच्चा, भिन्डी, खुर्सानी सब लगाएका थिए, त्यो सब सुकिगयो।
यी हुन् छायानाथ रारा नगरपालिका 3 साया खोलाका रन्नकामी। उनले स्याउ खेतीका लागि केही दिन अगाडि 100वटा स्याउका बिरुवा कृषि कार्यालयबाट लिएका थिए। समयमै वर्षा नहुँदा ती सबै बिरुवाहरू सुकेको उनी बताउँछन्। यति मात्र नभई पशु चौपाया, भेडा बाख्राहरूलाई चरण क्षेत्रमा पनि समस्या भएको छ।
भनेपछि स्याउ त अस्ति मैले लगाएको कति यहाँ कृषिबाट लिएको 150 बोटा, 150 बोटा पनि सुकिसक्यो। अब पानी छैन, पानी बोक्दै हालेको सुकिगयो सबै, आधा सुक्यो आधा अब।
मुगुमा मात्रै होइन, कर्णाली प्रदेशका उपल्लो हिमाली जिल्लाहरूमा वर्षा नहुँदा असोज कार्तिक महिनामा लगाइएका जौ, गहुँ, उवा, धान लगायतका बालीहरू खडेरीको चपेटामा छन्।
आकाशबाट पानी आउँदैन अनि सिँचाइ छैन। अब यो खडेरीले गर्दा अब यो जेठ बाली जौ गहुँ पनि भएनन्, जौ पनि भएनन्। अब यो बोए पुनः अब यो वहीँ सुक्न लाग्यो, अब पानी आउँदैन। अब यो खडेरीले अब केही भोकमारीले मर्ने भया, केही रोगले मर्ने भया जनता, अब क्या गर्ने?
मुगुवासीको मुख्य पेसा नै कृषि हो। कृषि विकास कार्यालय मुगुका अनुसार मुगुमा 11,461 हेक्टरमा खेती गरिन्छ, तर 70% किसान आकाशे पानीको भरमा खेती गर्ने गर्छन्। किसान खडेरीले मारमा परिरहँदा के छन् त सरकारी निकायसँग समाधानका उपाय? किसानको समस्या समाधानका लागि यस्तो बताउँछन् कृषि विकास कार्यालय मुगुका बाली संरक्षण शाखा प्रमुख प्राविधिक प्रचण्ड नकाल देवकोटा।
मुगु जिल्लामा चाहिँ टोटल 11,461 हेक्टरमा चाहिँ खेती गरिएको अवस्था छ, जुनमा चाहिँ 70% चाहिँ आकाशे पानीको भरमा चाहिँ खेतीपाती गरिरहेका छन् यहाँका किसानले। मुगु जिल्लामा चाहिँ किसानको के अरे प्रमुख पेसा भनेको कृषि हो। यहाँ चाहिँ विगत चाहिँ 4 देखि 5 वर्ष अगाडिदेखि चाहिँ अहिलेसम्म सबैभन्दा लामो खडेरी परेको अवस्था छ।
जसले गर्दा यहाँका किसानहरू धेरै पीडित भएको अवस्था छ।
खडेरीले मुगु मात्र नभई कर्णालीका उपल्लो जिल्लामा यस वर्ष रोपाइँ गर्न समेत मुस्किल हुने सम्भावना छ।
दर्शकवृन्द, अब हामी लाग्छौँ अन्तिम प्रसङ्गतर्फ। करिब एक महिना अघि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगित गरी त्यसको रकम जाजरकोट र रुकुम पश्चिमका जिल्लामा भूकम्पले क्षति पुगेका 531 विद्यालयमा भवन पुनर्निर्माण गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निर्णय गरेको थियो। तर चालु आर्थिक वर्षमा रकम पठाउने प्रक्रिया लामो हुने भन्दै मन्त्रालय पछि हटेको छ। मन्त्रालयले रकम नपठाउने भएपछि भूकम्पले क्षतिग्रस्त भएका विद्यालय तत्काल पुनर्निर्माण नहुने भएको छ। टिभी जर्नलिस्ट प्रज्ञा तिमिल सिन्हाको यो रिपोर्ट पनि हेरौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 5 वर्षदेखि सञ्चालन भइरहेको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगित गरी कार्यक्रम अन्तर्गत रहेको करिब 1 खर्ब रकम भूकम्पले क्षति पुर्याएका जाजरकोट र रुकुम पश्चिमका विद्यालय पुनर्निर्माण गर्न पठाउने निर्णय गरेको थियो। मन्त्रालयको निर्णयले भूकम्पले भत्किएका विद्यालय पुनर्निर्माण हुने आशा जगाएको थियो। तर यसै आर्थिक वर्षमा नै रकम पठाउने प्रक्रिया लामो हुने भन्दै मन्त्रालय पछि हटेपछि विद्यालय पुनर्निर्माण अलपत्र परेको छ। बिहिबार संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा शिक्षा मन्त्री सुमना श्रेष्ठले संरचना बनाउनका लागि पैसा पठाएर मात्रै नहुने भन्दै प्रतिफल आए नआएको सम्बन्धमा अध्ययन गर्न आवश्यक रहेको बताएकी छन्।
अनि यसपालि पनि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको हामीले ट्राई गरेको त यता भूकम्प गएको क्षेत्रमा पठाइदिउँ भनेर ट्राई गरेको हो, तर त्यो वित्तीय हस्तान्तरण गरेर पठाउँदै गर्दा अहिलेकै कार्यविधिमा चाहिँ त्यो टेन्डर प्रक्रियामा जानुपर्ने रहेछ पालिकाहरू। त्यसपछि यो आर्थिक वर्षमा त्यो जाँदै जाँदैन, त्यो फ्रिज भएर फेरि फिर्ता आउँछ भनेर अर्थ मन्त्रालयलाई अर्को वर्षको राष्ट्रपति शैक्षिक सुधारमा चाहिँ नि भूकम्प गएको ठाउँमा बनाउनको लागि भनेर कुरा गरेका थियौँ।
भूकम्पले जाजरकोट र रुकुमका 531वटा विद्यालयमा क्षति पुगेका छन्। भूकम्पबाट जाजरकोटमा 33,000 र रुकुम पश्चिममा 41,000 विद्यार्थी प्रभावित भएको शिक्षा मन्त्रालयले जनाएको छ। विद्यालय भवन क्षतिग्रस्त भएपछि मन्त्रालयले अस्थायी शिक्षण केन्द्र निर्माण गरी पठनपाठन सुरु गरेको थियो। आर्थिक वर्ष सकिन 2 महिना मात्रै बाँकी रहेका कारण विद्यालय पुनर्निर्माणको काम नसकिने र रकम फ्रिज भएर फिर्ता आउने भन्दै मन्त्री श्रेष्ठले रकम रोक्नुको कारण स्पष्ट पारेकी छन्।
यो जुन मोडालिटी छ जहाँ चाहिँ जहाँ पनि ठेक्कापट्टा गर्ने, त्यसै कारण पनि मलाई लाग्छ हाम्रो विद्यालय व्यवस्थापन पनि प्यानल प्यानलमा उठिदिने होइन, र प्रहरूको पोजिसन यस्तो लुक्रेटिभ भइदिने समस्या चाहिँ त्यहाँ छ जस्तो लाग्छ। त्यसैले मैले यहाँहरू सबैलाई एउटा रिक्वेस्ट पनि गरेँ, यसको मोडालिटी चाहिँ के गर्ने त? जब चार कोठे भवन बनाउनलाई ओभर 1 करोड पर्छ भने हाम्रो बिल्डिङ मोडालिटी चाहिँ नि लोकल मटेरियल युज गरेर बनाउनु पर्ने हो कि, त्यसमा पनि हामीले अलिकति ध्यान दिनुपर्छ होला।
स्थानीय तहको क्षेत्राधिकारभित्र पर्ने विद्यालयमा केन्द्रबाट योजना छनौट गर्नु अव्यवहारिक हुने भन्दै मन्त्री श्रेष्ठले गत चैतमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगन गर्ने निर्णय गरेकी थिइन्। आगामी आर्थिक वर्षदेखि उक्त कार्यक्रमका लागि विनियोजन गरिने बजेट सिधै स्थानीय तहमा पठाउने गरी चालु आर्थिक वर्षको कार्यक्रम स्थगित गरिएको उनको भनाइ छ। 5 वर्षदेखि बजेट कार्यक्रममा उल्लेखित कार्यक्रमको रकम पूर्व राष्ट्रपतिदेखि शिक्षा मन्त्री, सत्तारूढ दलका मन्त्री, सांसद, नेता लगायत पहुँचवाला व्यक्ति आफ्नो निर्वाचन क्षेत्रका विद्यालयमा मनोमानी रूपमा विनियोजन गर्दै आएका थिए। राजनीतिक पहुँचका आधारमा विद्यालयको भवन लगायत भौतिक पूर्वाधार निर्माण, ल्याब, प्रयोगशाला निर्माणमा खर्च हुँदै आएको थियो। कतिपय स्थानीय तहले ढिलो बजेट पठाउँदा योजना कार्यान्वयनमा ढिलाइ हुँदा बजेट फ्रिज समेत हुने गरेको थियो। अहिले रोकिएको रकम अब अर्को आर्थिक वर्षको सुरुवातमै स्थानीय तहमा पठाउने र हाललाई स्थगित गरिएको मन्त्री श्रेष्ठले जानकारी दिएकी छन्।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 72 424, एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले बिदा दिनुहोस्। हवस् त, नमस्ते।